सर, यो एउटा कुरा के आरोप पनि लाग्छ भने यहाँहरूलाई चाहिँ तपाईँहरूले राजस्व अनुसन्धान कार्यालयका कार्यालय प्रमुख र तत्तत्का कर्मचारीहरूले चाहिँ ठुला व्यापारी र ठेकेदारहरूसँग सेटिङका आधारमा तपाईँको व्यवस्थापन गरिहाल्ने, किनभने सबैभन्दा बढी चाहिँ राजस्व छली तिनीहरूबाट हुने।
हजुर।
तर तपाईँहरूले चाहिँ नजर कहाँ लगाउने भने सानसाना व्यापारीहरू के होइन, कसैले त तपाईँ चाहिँ दर्ता म गरिदिन्छु भनेर पनि चाहिँ आन्तरिक राजस्वमा लगाएको हुन्छ। त्यस्ता खालका व्यापारीहरूले व्यापार गरिराखेका हुन्छन्, अवेर नै भएका हुँदैनन्। हुन त कानुन मैले जानेको छैन भन्न मिल्दैन त्यो, किनभने यहाँले पनि अघि भनिहाल्नुभयो, मैले पनि त्यही भन्छु। तर पनि नागरिकमा के छ भने त्यो पहुँच भनौँ न शिक्षाका हिसाबले होइन, साक्षरताका हिसाबले पनि त्यो कम्प्लिटली भइसकेका छैन कि नेपाल सरकारले साक्षर जिल्लाहरू घोषणा गरे पनि नागरिकमा त्यति पहुँच त पुगेको छैन, यहाँले पनि स्वीकार्नुहुन्छ।
पुगेको छैन, छैन।
त्यस्ता व्यापारीले मात्रै तपाईँहरूको नजर लाग्ने, ठुल्ठुला व्यापारी र ठेकदारहरूलाई तपाईँले चाहिँ सेटिङको आधारमा छोड्नुहुन्छ अरे हो?
होइन, त्यस्तो होइन। जस्तै तपाईँले भने जस्तो नागरिकलाई अब नागरिकको स्तर अनुसार भनौँ न, जो नागरिक भर्खर सानो सानो व्यवसाय सञ्चालन गर्न खोजेको हुन्छ उसले व्यावसायिक प्रक्रियाको बारेमा जानकारी नभएको हुनसक्छ र अलिकति दुःख पाएको हो कि अथवा सरकारले चाहिँ दुःख दियो कि कर्मचारीले कसो भन्दा पनि कर्मचारीले दुःख दियो कि भन्ने त्यस्तो आशंका उहाँलाई लाग्ने कुरा हो होइन। त्यसले गर्दा होइन, त्यो चाहिँ त्यस्तो खालको चाहिँ हुँदैन। उहाँहरू नागरिक, हामीलाई सबै नागरिक बराबर, राज्यको तर्फबाट, कानुनबाट र सरकारको तर्फबाट हेर्दाखेरि सबै नागरिक समान हुन्छ र कानुनको दायरा, कानुन पनि सबैलाई समान रूपमा लागू हुन्छ।
तपाईँलाई त्यस्ता व्यापारी र ठेकेदारहरूको सामान तपाईँले जफत गर्नुभयो, उनीहरूका चाहिँ काम गर्ने कामदारहरूलाई नियन्त्रण लिनुभयो भने राजनीतिक दबाब आउँछ, त्यसको कारण तपाईँले छोड्नै पर्छ हो?
त्यसले गर्दा हजुर हजुर होइन, त्यस्तो हुँदैन। राजनीतिक दबाब चाहिँ आएर छोड्नुपर्छ भन्ने छैन। कानुन हामीले त मैले अघि पनि भनिसकेँ त, हामी स्थायी संयन्त्र, स्थायी सरकार हो र हामीले कानुनभन्दा बाहिर जुनसुकै सरकार जुनसुकै ऊ भन्दा पनि हामीले कानुनभन्दा बाहिर गएर काम गर्नु त मिल्दैन।